आफू निर्दोष भएको बताउँदै सन्दीप लामिछानेले भने, म सीपीएल छाडेर देश फर्किँदैछु। नागरिकता विधेयक प्रमाणीकरण नगरे राष्ट्रपतिले राजीनामा दिनुपर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रपति नागरिकता विधेयकलाई ठूलै राजनीतिक विषय बनाउने मुडमा रहेको देखेको पुष्पकमल दाहाल प्रचण्डको निकै ठूलो खुलासा। गठबन्धन सरकारले चुच्चे नक्सा गायब बनाएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। काङ्ग्रेसलाई रूपान्तरण गरी नवीन बनाउन आवश्यक रहेको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको जिकिर। सरकार र गठबन्धन विरुद्ध षड्यन्त्र भइरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। दूतावास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीले महारानी एलिजाबेथको निधनप्रति गरिन् दुःख व्यक्त। काठमाडौँ महानगरपालिकाद्वारा पशुपति क्षेत्रका अव्यवस्थित संरचना हटाउन सुरु। मङ्सिर 4 पछि केपी शर्मा ओलीकै नेतृत्वमा सरकार बन्छ, नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेल। प्रचण्डको भारत भ्रमणमा चिनिया राजदूतको चासो। प्रधानमन्त्री शेरबहादुर देउवाले चाहे पनि गठबन्धन बन्न सकेन, नेकपा एमालेसँग तालमेल हुने राजेन्द्र महतो। प्रधानमन्त्रीले चाहे पनि गठबन्धन बन्न सकेन, नेकपा एमालेसँग तालमेल हुन्छ, राजेन्द्र महतो। सबै नेता एकै ड्याङका मुला हुन् भन्न नमिल्ने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। मैले र आर्जुले भारतीयसँग सहमति गरेको भनेर चीनमा समेत भरम परेछ पुष्पकमल दाहाल प्रचण्ड। 60% सिट नदिए गठबन्धन स्वीकार नगर्ने काङ्ग्रेस मधेस प्रदेशको घोषणा। र भारतले धान र चामलमा लगाएको करले नेपालमा महँगी बढ्दै। कैलालीमा देउडा हेर्न गएकी 15 वर्षीय बालिकामाथि सामूहिक बलात्कार। नेपालमा हत्या, हिंसा र बलात्कार जस्ता जघन्य अपराधहरू बढ्दै, नेपाली राजनीतिक दलहरू भने लाचार बन्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, बलात्कार आरोप लागेका नेपाल क्रिकेट सङ्घ क्यानका राष्ट्रिय टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेले आफू निर्दोष भएको बताएका छन्। उनले शुक्रबार एक विज्ञप्ति जारी गर्दै आफू निर्दोष भएको बताएका हुन्। लामिछानेले ट्विट गर्दै आफूलाई नेपालको कानुनमा पूर्ण विश्वास भएको र केही दिनपछि सीपीएल छाडेर नेपाल फर्किने उनले बताएका छन्। उनले भने, म निर्दोष छु र नेपालको सम्मानित कानुनमा पूर्ण विश्वास गर्छु। केही दिनमै सीपीएल छाडेर नेपाल फर्किने निर्णय गरेको उनले बताएका छन्। कानुनले सबैलाई सम्मान न्याय दिने आशा गरेको बताउँदै उनले भने, म यी सबै आधारहीन आरोपहरूको सामना गर्न तयार छु। निर्दोषलाई न्याय मिलोस् र कार्यमा सहभागी सबैमाथि सही छानबिन होस् आशा छ। कानुनले सबैलाई सम्मान र न्याय दिने उनले अभिव्यक्ति दिएका छन्। लामिछाने उप प्रहरी वृत्त गौशालामा गत मङ्गलबार जबरजस्ती करणी मुद्दामा जाहेरी दर्ता गरेको थियो। मुलुकी अपराध संहिता ऐन 2074 को परिप्रेक्ष्य 18 को दफा 219 को जबरजस्ती करणी गर्न नहुने कसुरमा लामिछाने उप थप अनुसन्धान गर्नका लागि काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। सन्दीप लामिछानेले विमानस्थलबाटै पक्राउ पर्ने र प्रहरीले आवश्यक अनुसन्धान प्रक्रिया त्यसपछि सुरु गर्ने बताएको छ। लामिछानेलाई नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय टोलीबाट निलम्बन गरेको थियो। प्रहरी वृत्त गौशालामा उजुरी विरुद्ध जबरजस्ती करणी कसुरमा जाहेरी परेको भन्दै क्यानले निलम्बन गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयक प्रमाणीकरण नगरे राष्ट्रपतिले राजीनामा दिनुपर्छ भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणित नगरे राजीनामा दिने अवस्था आउन सक्ने बताएका हुन्। आज पोखरा पुगेका प्रचण्डले पत्रकारहरूसँग उनले विधेयक प्रमाणीकरण नगरे कि अदालतमा जाने कि त राष्ट्रपतिले राजीनामा दिनुपर्ने दुईवटा विकल्प मात्रै रहेको बताएका छन्। राष्ट्रपतिज्यूलाई दोस्रो पटक संविधानले कुनै ठाउँ दिएकै छैन, त्यसकारण उहाँले प्रमाणीकरण गर्नुहुन्छ जस्तै नै मलाई लाग्छ। प्रचण्डले भने राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने सम्भावना पनि छ, त्यसो भयो भने अदालतमा जान्छ कि त उहाँले राजीनामा दिनुपर्ने प्रचण्डले चेतावनी दिएका छन्। केही दिन अघि आफूले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर दोस्रो पटक पनि प्रमाणीकरण भएन भने या त राजीनामा दिनुपर्छ या त अदालतमा जान्छ भनेर भनेको सुनाएको थिएँ। यो अनुमानको कुरा हो, मलाई लाग्छ राष्ट्रपतिज्यूबाट प्रमाणीकरण गर्नुहुन्छ प्रचण्डले भने। त्यस क्रममा प्रचण्डले पैसा नहुने त चुनाव लड्ने सपना नदेखे पनि हुने दिन आएको गुनासो गरेका छन्। उनले पछिल्लो समय आफूसँग पैसा नभएको र चुनाव जित्न कठिन हुने अवस्थामा पुगेको बताउँदै आएका छन्। निर्वाचनपछि अहिलेको निर्वाचन प्रणाली बदल्न आन्दोलन गर्ने प्रचण्डले घोषणा गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गठबन्धन सरकारले चुच्चे नक्सा गायब बनाएको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा नवनिर्मित चुनदेवी ज्येष्ठ नागरिक सतल तथा बाल उद्यानको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले यस्तो बताएका हुन्। उनले दलको साध सीमा राखेर राष्ट्रिय स्वाभिमानमाथि आघात पुर्याउने काममा गठबन्धन लागि परिरहेको समेत आरोप लगाएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले केही दिन अघि प्रधानमन्त्रीको फोटो टाँसेर 100 दिनको कामहरू भन्ने उल्लेख गरिएको पुस्तिकामा चुच्चे नक्सा गायब बनाएको बताएका छन्। उनले वर्तमान सरकारले ठूला ठूला देशभक्ति र स्वाभिमानको कुरा मात्रै गरेको तर चुच्चे नक्साबारे कुनै वाक्य बोल्न नसकेको समेत बताएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले नागरिकता विधेयकबारे नेकपा एमाले आमाको नामबाट पनि सन्तानले नागरिकता पाउनुपर्छ र जन्मेको बेलामा आमा बुबा अङ्गीकृत नागरिक छन् भने उनीहरूका सन्तानले जन्मसिद्ध नागरिकता पाउनुपर्छ भन्ने अडान लिएको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेसलाई रूपान्तरण गरेर नवीन बनाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। शुक्रबार सुन्दरी जलमा काङ्ग्रेसका संस्थापक नेता एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 109औं जन्म जयन्तीलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। महामन्त्री शर्माले 70 वर्षदेखि एउटा धारामा बगेको दललाई निरन्तरतामा नवीनता थपेर अगाडि बढाउन आवश्यक रहेको बताएका छन्। उनले विगतमा कमी कमजोरीलाई आत्मआलोचना गरी रूपान्तरित काङ्ग्रेस बनाउनका लागि चालिएका कदमको समीक्षा गर्न आवश्यक रहेको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले सरकार र गठबन्धन विरुद्ध षड्यन्त्र भइरहेको टिप्पणी गरेका छन्। उनले सरकार र गठबन्धन विरुद्ध भइरहेको षड्यन्त्र चिर्नको लागि पार्टी एक ढिक्का हुनुपर्ने जोड दिएका छन्। आज शुक्रबार काङ्ग्रेस चितवन जिल्ला समितिले 109औं बीपी जयन्तीको अवसरमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सो क्रममा गठबन्धनको विरुद्ध गर्नु भनेको पार्टी समाप्त गर्नु हो भन्दै सचेत हुन नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। यसैबीच प्रधानमन्त्री देउवाले पार्टीलाई हित हुने गरी नै सिट बाँडफाँड हुने विश्वास दिलाएका छन्। सत्तारूढ दल गठबन्धनमा अहिले सिट बाँडफाँडबारे छलफल भइरहेको छ, तर दलका आफ्ना अडानका कारण सिट बाँडफाँडमा टुङ्गो नलागेको प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका हुन्। दर्शकबिन यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधनप्रति दुःख व्यक्त गरेकी छन्। लैनचौर स्थित बेलायती दूतावासमा शुक्रबार दिउँसो पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीले महारानी एलिजाबेथको निधनप्रति दुःख व्यक्त गरेकी हुन्। 7 दशक राजगद्दीमा बसेकी 96 वर्षीय महारानी एलिजाबेथको बिहिबार निधन भएको छ। शुक्रबार दिउँसो दूतावास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीले महारानी एलिजाबेथप्रति श्रद्धाञ्जली अर्पण गरेकी छन्। महारानीको निधन भएको खबरले आफू दुखी भएको उल्लेख गर्दै राष्ट्रपति भण्डारीले आफ्नो र नेपाल सरकारको तर्फबाट एलिजाबेथप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेकी छन्। दूतावासमा राखिएको शोक पुस्तिकामा हस्ताक्षर गर्दै उनले एलिजाबेथको निधनप्रति दुःखद व्यक्त गर्दै आफ्नो र नेपाल सरकार र जनताको तर्फबाट श्रद्धाञ्जली अर्पण गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाले आज शुक्रबार बिहानदेखि पशुपति क्षेत्रका अव्यवस्थित संरचना हटाउन सुरु गरेको छ। महानगरपालिकाले सूचना जारी गर्दै अव्यवस्थित संरचना तत्काल हटाउन आग्रह गर्दा गर्दा अटेर गरेको भन्दै आजदेखि अव्यवस्थित संरचना हटाउन सुरु गरेको हो। वडा नम्बर 8 का अध्यक्ष आसमान सताङले पशुपतिनाथ वरपर निर्माण गरिएका अवैध संरचना तत्काल हटाउन व्यवसायीसँग आग्रह गरे पनि उनीहरूले नहटाएका कारण महानगरको टोलीले हटाउन सुरु गरेको बताइएको छ। पटक पटक आग्रह गर्दा समेत पसल तथा व्यवसायीले नमानेपछि आफै स्थलगत रूपमा उपस्थित भएर संरचना हटाउन थालेको अध्यक्ष सङ्गतले बताएका हुन्। पशुपति क्षेत्रका पसल व्यवसायीलाई आज अवैध संरचना हटाउन आग्रह गरिएको र यसलाई अवज्ञा गरी शनिबारदेखि महानगरले सामान उठाएर लैजाने समेत अध्यक्ष सतङले जानकारी दिएका छन्। पशुपति क्षेत्र विकास कोषले अव्यवस्थित संरचनाबाट भाडा उठाइरहेकोले ओडामा समेत दर्ता नभएका पसल संरचना आजदेखि बन्द गरिएको ओडा कार्यालयले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणबारे चीनले चासो राखेको बताएका छन्। शुक्रबार बिहान पोखरामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले आफ्नो भारत भ्रमणका क्रममा प्रधानमन्त्री पत्नी आर्जु राणासँग भएको भेटबारे चीनले चासो राखेको खुलासा गरेका छन्। उनले भारत भ्रमणका क्रममा दिल्लीमा रहँदा प्रधानमन्त्री पत्नी आर्जु राणासँग पनि भेट गरेका थिए। सो भेटमा प्रचण्ड र आर्जुले नागरिकता विधेयक लगायतका विषयमा भारतीयलाई समेत राखेर सहमति गरेको भन्दै हल्ला फैलिएको थियो। प्रचण्डले चिनिया दूतावास हो यान्सीले आफ्नो र आर्जु राणाको भेटबारे चासो राखेको र उक्त कुरा सुन्दा आफूलाई आश्चर्य लागेको बताएका छन्। उनले भने त्यसपछि चिनिया दूतावासले समेत तपाईँ र आर्जु भारतमा बसेर सहमति गर्नुभयो रे भनेर चासो राख्नुभयो, मलाई अनौठो लागेको प्रचण्डले बताएका छन्। प्रचण्ड भारतबाट फर्किए लगत्तै नागरिकता विधेयक अगाडि बढाइएको थियो। उक्त विधेयकमाथि सांसदमा दफावार छलफल नगरी विधायन समितिमा समेत पेश नगरी गठबन्धन सरकारले सांसदबाट पारित गरिदिएको छ। यद्यपि राष्ट्रपति विद्यादेवी भण्डारीले निकै कडा कदम चाल्न सक्ने अभिव्यक्ति दिएको बताइएको छ। दर्शकबिन यसैबीच यता कोइलालीमा देउडा हेर्न गएकी 15 वर्षीय बालिकामाथि सामूहिक बलात्कार भएको छ। कोइलालीको घोडाघोडी नगरपालिकामा देउडा हेर्न गएकी 15 वर्षीय बालिका बलात्कृत भएकी छिन्। 21 भदौको राति 4 जनाले सामूहिक रूपमा बलात्कार गरेको भन्दै ती बालिकाले इलाका प्रहरी कार्यालय सुखण्डमा जारी दर्ता गरेकी छिन्। आरोपित 4 जना मध्ये 3 जनालाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। आरोपी मध्ये ती 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय सुखडका प्रहरी नायब उपरीक्षक लक्ष्मण साईले बताएका छन्। एकजना फरार रहेको प्रहरीको भनाइ छ। फरार रहेका ती पुरुषको खोजी जारी रहेको छ प्रहरीले जनाएको छ। प्रहरीले पक्राउ परेका विवरण सार्वजनिक भने नगरेको जानकारी प्राप्त भएको छ। काम छ भन्दै एकान्तमा बोलाई जबरजस्ती करणी गरेको जाहेरीमा उल्लेख छ। गौर पर्वको अवसरमा ती बालिका सुखड बजारको होडी प्याडमा भइरहेको देउडा हेर्न गएको समयमा घटना भएको प्रहरीले जानकारी दिएको हो। दर्शकबिन यसैबीच यता आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा 5 दलीय गठबन्धन सिट बाँडफाँड टुङ्ग्याउने तयारीमा रहेका बेला नेपाली काङ्ग्रेस मधेस प्रदेशले भने 60% सिट लिने निर्णय गरेको छ। मधेस केन्द्रित दल जनता समाजवादी पार्टी जसपाले मधेस प्रदेशमा विगतको तुलनामा बढी सिट पाउनुपर्ने माग गरिरहेको बेला काङ्ग्रेस प्रदेश कार्यालय समितिले 60% सिट पाउनुपर्ने निर्णय गरेको छ। काङ्ग्रेसको मधेस प्रदेश कार्य समितिले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन क्षेत्रको 60% सिट नछोड्ने निर्णय गरेको जानकारी प्राप्त भएको छ। 60% सिट नदिए गठबन्धन स्वीकार नगर्ने काङ्ग्रेस मधेस प्रदेशले घोषणा गरेको हो। दर्शकबिन यसैबीच यता मङ्सिर 4 पछि केपी शर्मा ओलीकै नेतृत्वमा सरकार बन्ने नेकपा एमालेका नेता ईश्वर पोखरेलले बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका ईश्वर पोखरेलले आगामी मङ्सिर 4 गतेपछि पुनः नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। काठमाडौँमा शुक्रबार आयोजित एक कार्यक्रममा उनले आगामी निर्वाचनमा नेकपा एमाले बहुमत ल्याउने दावी गरेका हुन्। उनले राष्ट्रिय सरकार र समृद्धको योजनामा पार्टी केन्द्रित हुने र नक्कली कुरा गरेर खेतका गरहा गरहामा सुरुङ खन्ने काम नगर्ने समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता भारत सरकारले एकतर्फी रूपमा धान तथा चामलको निर्यातमा 20% कर लगाउँदै कनिका निर्यातमा पूर्ण बन्देज गरेसँगै नेपालमा महँगी बढ्ने व्यवसायीले बताएका छन्। वीरगञ्ज उद्योग वाणिज्य सङ्घले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै व्यवसायीहरूले भारतको उक्त निर्णयले सामग्री महँगी हुने र बढ्ने भन्दै चिन्ता जनाएका छन्। भारतले शुक्रबारदेखि लागू हुने गरी बासमती र उसिना बाहेकको चामल र धान निर्यातमा 20% कर लगाएको छ। पत्रकार सम्मेलनमा सङ्घका अध्यक्ष एवं दाल चामल तेल उत्पादक सङ्घका राष्ट्रिय अध्यक्ष सुबोध कुमार गुप्ताले भारतले शून्यबाट एकैपटक 20% भन्सार महसुल वृद्धि गर्नुले नेपालमा दूरगामी असर पर्ने बताएका छन्। दर्शकबिन यसैबीच मैले आर्जु राणाले भारतीयसँग सहमति गरेको भनेर चीनमा समेत भरम परेछ भन्दै पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। यता सबै नेता एउटै ड्याङका मुला हुन् भन्न नमिल्ने नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्रीले चाहे पनि गठबन्धन बन्न सकेन, नेकपा एमालेसँग तालमेल हुन्छ भन्दै राजेन्द्र महतोले अभिव्यक्ति दिएका हुन्। प्रचण्डको भारत भ्रमणमा चिनिया राजदूतले फेरि चासो देखाएकी छिन्। दर्शकबिन यसैबीच मङ्सिर 4 पछि केपी शर्मा ओली प्रधानमन्त्री बन्ने नेकपा एमालेका नेताहरूको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाद्वारा पशुपति क्षेत्रका अव्यवस्थित संरचना हटाउन समेत सुरु भएको छ। दूतावास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीले महारानी एलिजाबेथको निधनप्रति दुःख व्यक्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच नागरिकता विधेयक प्रमाणीकरण नगरे राष्ट्रपतिले राजीनामा दिनुपर्छ भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। यता आफू निर्दोष भएको बताउँदै सन्दीप लामिछानेले भने म सीपीएल छाडेर देश फर्किने बताएका छन्। कानुनलाई सहयोग गर्ने पनि अभिव्यक्ति दिएका हुन्।